नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी the albatross ब्यान्डको फर्की फर्की भन्ने गीत सिक्न गइरहेका छौँ। अब यो गीतको चाहिँ मैले अलरेडी लेसनहरू गरिसकेको छु है, सोलो कर्डहरू सबैको। यदि तपाईँहरूलाई ओरिजिनल वेमा बजाउन आउँछ भने चाहिँ त्यसरी नै बजाउनु होला। तर यो लेसन चाहिँ कसको लागि हो भने यदि तपाईँहरू गीतको ओरिजिनल कर्डहरूमा थोरै स्ट्रगल गरिरहनु भएको छ, बार कर्ड्सहरू बेसी भएर भने चाहिँ यो कर्ड्सहरू चाहिँ प्ले गर्न सक्नुहुन्छ है केपो लगाएर। तर ओरिजिनल जस्तो फिल चाहिँ आउँदैन है, त्यस्तो साउन्ड चाहिँ एक्ज्याक्टली आउँदैन। बट यदि तपाईँहरूलाई यो गीत बजाउन मन छ भने चाहिँ this video is for you है। तर यदि तपाईँहरू ओरिजिनल वेमा बजाउन आउँछ भने चाहिँ त्यसरी नै बजाउनु होला। अब केपो फोर्थ फ्रेटमा लगाउने है र युज भएको कर्डहरू C major, D major, F sus 2, A minor अनि जी, ओपन जी बजाउने, माथिको दुईटा मात्रै, C, A minor, F sus 2, D अनि जी। तपाईँहरूले डीको सट्टा D7 बजाउँदा नि हुन्छ है, यसको साउन्ड मनपर्छ भने चाहिँ यसरी बजाउँदा नि भयो। अब गीतको strumming pattern down up down up down up down up down down up, अथवा तपाईँहरूले normal 4/4 beat down down up up down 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 up यो बजाउने हुन्छ है। दुईटा मध्ये कुन सजिलो लाग्छ त्यो बजाउन सक्नुहुन्छ है। भर्सहरूमा यसरी कर्ड जाने, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने। सो सुरुमा सी मेजर, फर्की फर्की नहेर मलाई, डी मेजर, त्यसपछि एफ सस 2, फर्की फर्की नहेर मलाई, अनि यो सी र डीमा हाफ हाफ, हाई तिमी भने, एफ सस 2। सो सुरुको लाइन एकचोटि फेरि म गरेर देखाइदिन्छु है। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने। अब त्यसपछि आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने। यसमा सी, ए माइनर, त्यसपछि एफ सस 2 र डीमा हाफ हाफ, अनि ब्याक टु एफ सस 2। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने। लिन अब केही छैन, ए माइनर र जी। लिन अब केही छैन मात्र एउटै बहाना दिन मात्र खोजिरहेछु यही नै मेरो चाहना तिमी भने।
सो स्क्रिनमा चाहिँ कर्डहरू देख्नुभयो होला यो पार्टको। अब बाँकीको लाइनहरू पनि सेम यसरी नै रिपिट भइरहेको छ, कतै नि केही चेन्जेस छैन है। सो लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।